नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्री अन्तर्गतको फिजिकल केमिस्ट्रीको एउटा च्याप्टरको वान सर्ट भिडियो लिएर आइसकेको छु, जुन चाहिँ हाम्रो स्टेट अफ म्याटर रहेको छ। अब स्टेट अफ म्याटरमा चाहिँ हामीले ग्यासेस स्टेट अनि लिक्विड स्टेट र सोलिड स्टेटको बारेमा डिस्कस गर्नेछौँ। र ग्यासेस स्टेटमा पनि हामीले ग्यासेस लहरूको बारेमा पढ्नेछौँ। ग्यासेस लमा चाहिँ हाम्रो बोइल्स ल अनि अर्को चाहिँ चार्ल्स ल, अनि त्यसपछि हाम्रो कम्बाइन्ड ग्यास इक्वेसन, अनि त्यसपछि एब्सोल्युट टेम्परेचर, जिरो टेम्परेचर भनेको के हो यो पनि बुझ्नेछौँ। र त्यसपछि हाम्रो आइडियल ग्यास इक्वेसन भयो, अनि डाल्टन्स ल पार्सियल प्रेसरको बारेमा, अनि त्यसपछि ग्राम्स ल अफ डिफ्युजन एकदमै इम्पोर्टेन्ट टपिक्स। अनि त्यस्तै हामीले अब काइनेटिक मोलिकुलर थ्योरीको बारेमा पनि पोस्टुलेट अथवा यसको पोस्टुलेटको बारेमा डिस्कस गर्नेछौँ। र त्यस्तै हामीले लिक्विड स्टेटमाहरूमा चाहिँ हामीले इभापोरेसन, अनि त्यसपछि कन्डेन्सेसन, बोइलिङ पोइन्ट भनेको के हो, अनि भ्यापर प्रेसर भनेको के हो, सर्फेस टेन्सन भनेको के हो यसको बारेमा, अनि त्यसपछि कोहेसिभ र एडेसिभ फोर्स भनेको कस्तो हो, अनि त्यसपछि एडेसिभ अनि क्यापिलरी एक्सन र क्यापिलारिटीको बारेमा डिस्कस गर्नेछौँ र भिस्कोसिटीको बारेमा डिस्कस गर्नेछौँ जुन चाहिँ लिक्विड स्टेटमा। अब यस्तै हामीले सोलिड स्टेटमा चाहिँ हामीले लिक्विड स्टेटमा अनि त्यस्तै हामीले सोल्युसनको बारेमा पनि लिक्विड स्टेटमा नै पढ्नेछौँ, जसमा ट्रु सोल्युसनहरू, कोलाइडल सोल्युसन, अनि त्यसपछि सस्पेन्सन सोल्युसनको बारेमा, अनि सोल्युबिलिटी अफ कर्भको बारेमा, अनि त्यसपछि कन्टिन्युस सोल्युबिलिटी कर्भको बारेमा, अनि त्यस्तै डिस्कन्टिन्युस सोल्युबिलिटी कर्भ, अनि हामीले सोलिड स्टेटमा चाहिँ हाम्रो एमर्फस सोलिड, क्रिस्टलाइन सोलिड, अनि इफ्लोरेसेन्ट, हाइग्रोस्कोपी एन्ड डेलिक्वेसेन्ट सोलिडहरू भयो, अनि क्रिस्टल ल्याटिसको बारेमा डिस्कस गर्नेछौँ र युनिट सेलको बारेमा पनि डिस्कस गर्नेछौँ। सुरु गरौँ आजको भिडियो हामी ग्यास लबाट। अब ग्यास ल भनेको के हो भन्दाखेरि, ग्यास ल भनेको to study about the micro and macro properties of gas molecules, some law given on the basis of pressure, volume and temperature. Pressure, volume, temperature and mass of gas called gas law. Gas law भनेको चाहिँ हाम्रो कुनै पनि ग्यास मोलिक्युलहरूको चाहिँ तिनीहरूको चाहिँ म्याक्रो र माइक्रो प्रोपर्टिजको बारेमा स्टडी गर्नको लागि हामीले तिनीहरूको कुनै पनि ग्यासहरूको चाहिँ प्रेसर, भोल्युम र टेम्परेचर, मासको टर्ममा हामीले लहरूको बारेमा डिस्कस गर्नेछौँ। केही लहरूलाई दिएको छ जुन चाहिँ जसले चाहिँ हामीले ग्यास ल भनेर चिन्न सकिन्छ। अब ग्यास लमा पनि हामीले पहिलो चाहिँ बोइल्स लको बारेमा डिस्कस गरौँ। अब बोइल्स ल भनेको एउटा रोबर्ट बोइल्स भन्ने वैज्ञानिकले दिएको 1662मा दिए एडीमा रिलेसनसिप बिट्विन प्रेसर र भोल्युमको बिचमा पत्ता लगाएको ललाई चाहिँ हामीले बोइल्स ल भनेर चिन्न सकिन्छ। अब यसले के भन्छ भन्दाखेरि it state that the volume of a given mass of gas is inversely proportional to the pressure of a gas at constant temperature. Temperature constant राख्यो भने त्यसको भोल्युम चाहिँ कुनै पनि गिभन मास अफ ग्यासको चाहिँ भोल्युम त्यसको प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, त्यसको प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यसैले pressure is inversely proportional to 1 by V हुन्छ, जसमा P equals to K by V गर्न सकिन्छ। के चाहिँ हाम्रो प्लान्क कन्सट्यान्ट हो, जसको भ्यालु चाहिँ त्यसको डिपेन्ड अपन त्यसको मासमा डिपेन्ड हुन्छ। अब पिभी इजिकल्स टु के हुन्छ। अब यस्तै पिभी इजिकल्स टु के भयो भने यदि एउटा इनिसियल प्रेसर त्यसको इनिसियल प्रेसर P1 छ र इनिसियल भोल्युम V1 छ भने, अब त्यस्तै final pressure P1, P2 र V2 छ भने हामीले P1 V1 equals to K र P2 V2 equals to K लेख्न सक्छौँ। त्यसैले फ्रम इक्वेसन 1 र 2बाट हेर्दाखेरि हामीले P1 V1 equals to P2 V2 लेख्न सक्छौँ, जुन चाहिँ हाम्रो म्याथमेटिकल इक्वेसन फर बोइल्स लको लागि म्याथमेटिकल इक्वेसन रहेको थियो। अब यस्तै हामीले यसको बोइल्स ललाई हामीले कसरी ग्राफिकल रिप्रेजेन्टेसन गर्न सक्छौँ यो पनि हामीले डिस्कस गरौँ। ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि हामीले एउटा ठाउँमा हामीले वाइ एक्सिसमा प्रेसर र एक्स एक्सिसमा भोल्युम राखेर गर्न सक्छौँ, जसमा चाहिँ the graph is plotted between pressure and volume of a gas. यसमा चाहिँ हाइपरबोलिक कर्भहरू अब्टेन हुन्छ, जुन चाहिँ हाइपरबोलिक फर्ममा हुन्छ। अब यस्तै हामीले अर्को फिगरमा चाहिँ हामीले माथि वाइ एक्सिसमा प्रेसर र एक्स एक्सिसमा 1 बाई भी राख्दाखेरि, रिसिप्रोकल अफ भोल्युम राख्दाखेरि the graph is plotted between P and 1 by V of gas. Straight line, एउटा स्ट्रेट लाइन अब्टेन हुन्छ जुन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ। यो चाहिँ हाम्रो अर्को रहेको थियो। अब यस्तै हामीले फिगर थर्डमा हेर्दाखेरि माथि प्रेसर भोल्युम राख्दाखेरि तल चाहिँ प्रेसर अथवा भोल्युमलाई राख्दाखेरि त्यसमा चाहिँ एउटा प्यारलल एक्सिस जुन चाहिँ प्रेसर एन्ड भोल्युमसँग प्यारलल एक्सिस एउटा अब्टेन हुन्छ, जसलाई जुन चाहिँ हाम्रो थर्ड रिप्रेजेन्टेसन अथवा ग्राफिकल रिप्रेजेन्टेसन रहेको थियो हाम्रो बोइल्स लको। अब यस्तै हाम्रो सेकेन्ड ल छ चाहिँ हाम्रो चार्ल्स ल। अब चार्ल्स लले के भन्छन् भन्दाखेरि चार्ल्स भन्ने वैज्ञानिक एउटा ज्याक्वेस चार्ल्स भन्ने वैज्ञानिकले 1787मा प्रपोज गरेको जुन चाहिँ भोल्युम र टेम्परेचर बिचको रिलेसन हो, जसमा चाहिँ कन्स्ट्यान्ट प्रेसर हुन्छ भने त्यसलाई चाहिँ चार्ल्स ल भनेर चिनिन्छ। अब यसले के भन्छ भन्दाखेरि it state that the volume of a given mass of gas is increases or decreases by 1/273 part of initial volume at each 1 degree Celsius rise अथवा falls in temperature at constant pressure। यदि प्रेसरलाई कन्स्ट्यान्ट गरियो भने त्यसको गिभन मास अफ ग्यासको भोल्युम चाहिँ इन्क्रिजेस अथवा डिक्रिजेस हुन्छ। कतिले हुन्छ भन्दाखेरि त्यसको 1/273 part of initial भोल्युमले हुन्छ, जुन चाहिँ 1 डिग्री सेन्टिग्रेडले राइज हुनुको लागि अथवा 1 डिग्री सेन्टिग्रेडले फल हुनुको लागि त्यतिले डिक्रिज अथवा इन्क्रिजेस हुन्छ। त्यसलाई चाहिँ हामीले चार्ल्स ल अथवा त्यसले चाहिँ हामीले त्यसलाई यसलाई नै हाम्रो स्टेटमेन्ट अफ चार्ल्स ल भनेर बुझ्न सकिन्छ। अब यसमा हेरौँ, let initial volume of gas V naught at theta 0 degree centigrade। त्यसैले इनिसियल भोल्युम यसको भी नट छ जुन 0 डिग्री सेन्टिग्रेडमा। यदि यस्तै हामीले 5 डिग्री सेन्टिग्रेडमा हेऱ्यौँ भने 5 V naught plus V naught into 5 upon 273 हुन्छ। त्यस्तै 10 डिग्रीमा हेऱ्यो भने यस्तो हुन्छ र 20मा हेऱ्यो भने यस्तै हुन्छ भन्दाखेरि अब टी 1 डिग्री सेन्टिग्रेडमा हेऱ्यो भने V naught plus V naught into T1 upon 273 हुन्छ। त्यस्तै हामीले T2 degree सेन्टिग्रेडमा हेऱ्यो भने V naught plus V naught into 273 गर्दाखेरि V naught into 2 T2 upon 273 गर्दाखेरि अब हामीले इक्वेसन एउटा 1 र 2लाई डिभाइड गर्दाखेरि V1 upon V2 equals to V naught plus V naught T1 upon 273 upon V naught plus V1 T2 V naught 2 T2 upon 273 गर्दाखेरि हाम्रो यसमा रिलेसनसिप आउँछ V1 upon V2 equals to 273 plus T1 upon 273 plus T2 हुन्छ, जसमा चाहिँ 273 plus T1 भनेको चाहिँ हाम्रो T1 हो र 273 plus T2 भनेको चाहिँ क्यापिटल T2 हो। त्यसैले V1 upon V2 equals to T1 upon T2 हुन्छ। त्यसैले V is directly proportional to T, hence the volume of a given mass of gas is directly proportional to absolute temperature at constant pressure। अब यदि त्यसको भोल्युम चाहिँ त्यसको एब्सोल्युट टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल छ भने, जुन कन्स्ट्यान्ट प्रेसरमा छ भने त्यसलाई चाहिँ हामीले चार्ल्स ल भनेर बुझ्न सकिन्छ। अब यसपछि यसको ग्राफिकल रिप्रेजेन्टेसन कसरी हुन्छ त, अब यसको बारेमा हेरौँ। अब ग्राफिक रिप्रेजेन्टेसन अफ चार्ल्स लको बारेमा हेर्दाखेरि फिगर आईमा देखाए जस्तै अब graph is plotted between volume र टेम्परेचरको बिचमा प्लोटेड गरिएको छ भने जुन केल्भिन स्केलमा छ टेम्परेचर, अब स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइन अब्टेन हुन्छ जुन चाहिँ nearly passing through the origin, जो नियरली पासिङ थ्रु the ओरिजिनबाट pass हुन्छ। अब यस्तै अर्को फिगर आईमा देखाए जस्तै the graph is plotted between volume र टेम्परेचर। भोल्युम र टेम्परेचरमा हामीले ग्राफ प्लोट गऱ्यौँ भने टेम्परेचर चाहिँ हाम्रो डिग्री सेन्टिग्रेडमा छ भने the straight line is obtain having few intercept। अब हाम्रो ओरिजिनबाट थोरै इन्टरसेप्ट भएर एउटा स्ट्रेट लाइन अब्टेन हुन्छ र जुन चाहिँ with the axis of the volume, जुन भोल्युम एक्सिसबाट इन्टरसेप्ट हुन्छ। अब अन एक्स्ट्रापोलेसन, यसलाई हामीले एक्स्ट्रापोलेसन गऱ्यो भने यो चाहिँ the volume of the gas becomes 0 at 273 -273.14 degree centigrade। अब त्यसको भोल्युम चाहिँ हाम्रो जिरो हुन्छ, जुन चाहिँ -273.14 degree सेन्टिग्रेडमा त्यसको भोल्युम चाहिँ जिरो हुन्छ। यो चाहिँ हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन रहेको थियो हाम्रो चार्ल्स लको। अब चार्ल्स ल भ्याएपछि हामीले पढ्नेछौँ एब्सोल्युट जिरो टेम्परेचर। अब एब्सोल्युट जिरो टेम्परेचर भनेको के हो, यसलाई डिफाइन गर्न सकौँ। अब एब्सोल्युट जिरो टेम्परेचर भनेको चाहिँ the zero Kelvin temperature अथवा -273.14 degree सेन्टिग्रेडको टेम्परेचर चाहिँ हाम्रो एब्सोल्युट जिरो टेम्परेचर हो। Because यो टेम्परेचरमा चाहिँ there is no more will gas be no where gas will be gas and converted into maybe liquid। अब त्यसमा चाहिँ हाम्रो ग्यास चाहिँ ग्यासमा रहँदैनन्, ग्यास चाहिँ लिक्विडमा कन्भर्टेड भइदिन्छन् अथवा सोलिडमा कन्भर्टेड भइदिन्छन्। त्यसैले यसलाई चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भनिन्छ। अब it is a theoretical temperature, एउटा थ्योरिटिकल टेम्परेचर हो। अब नोट, हामीले के नोट गर्नुपर्ने हुन्छ भन्दाखेरि the Kelvin scale of temperature is called absolute scale। अब जुन केल्भिन स्केलको टेम्परेचर हो त्यसलाई चाहिँ हामीले एब्सोल्युट स्केल अथवा सहीको स्केल, सही मापन गर्ने स्केल भनेको चाहिँ हाम्रो केल्भिन स्केल हो। त्यसैले हामीले केल्भिनमा रिड गर्छौँ कुनै पनि स्पेसिफिक टेम्परेचर। अब हाम्रो यसपछि हाम्रो कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा डिस्कस गरौँ। अब कम्बाइन्ड ग्यास इक्वेसन भनेको चाहिँ हामीले बोइल्स ल र चार्ल्स ललाई कम्बाइन गरेर बनेको अथवा एउटा the equation which can form by combining Boyle's law र Charles law is called combined gas equation। जुन चाहिँ बोइल्स ल र चार्ल्स ललाई कम्बाइन गरेर बनेको एउटा इक्वेसनलाई चाहिँ हामीले कम्बाइन्ड ग्यास इक्वेसन भनेर लेख्न सकिन्छ। अब यसमा चाहिँ बोइल्स लले के भन्छ भन्दाखेरि यदि हामीले टेम्परेचरलाई कन्स्ट्यान्ट राख्यौँ भने त्यसको भोल्युम चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल टु प्रेसर हुन्छ, त्यसैले P 1 by 1 by V हुन्छ। अब यस्तै चार्ल्स लले भन्छ हामीले प्रेसरलाई कन्स्ट्यान्ट राख्यो भने त्यसको भोल्युम चाहिँ त्यसको इनिसियल भोल्युमको 1/273 पार्टले इन्क्रिजेस अथवा डिक्रिजेस हुन्छ, जुन चाहिँ 1 degree centigrade rises of fall in टेम्परेचरले गर्दा हुन्छ। अब जस्तै चाहिँ V directly proportional to T भन्छ। अब हामीले इक्वेसन 1 र 2लाई हेर्दाखेरि V is directly proportional to T by P हुन्छ। अब V is equals to KT by P हुन्छ। के भनेको चाहिँ हाम्रो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट, जुन चाहिँ हाम्रो त्यसको मासमा चाहिँ डिपेन्ड हुन्छ। अब V is equals to KT हुन्छ, PV is equals to KT हुन्छ। त्यसैले K is equals to PV upon T हुन्छ, जुन चाहिँ PV upon T is equals to constant हुन्छ।
त्यस्तै हामीले इनिसियल भोल्युम P1 छ भने र टेम्परेचर T1 र भोल्युम V1 छ भने, त्यस्तै अर्कोमा final pressure P2, volume V2 र टेम्परेचर T2 छ भने K is equals to P1 V1 upon T1 र K is equals to P2 V2 upon T2 ल्याउन सक्छौँ। त्यसैले हामीले दुईवटा इक्वेसनलाई हामीले कम्बाइन गर्न सक्यौँ भने हाम्रो P1 V1 upon T1 is equals to P2 V2 upon T2 हुन्छ, जुन चाहिँ हाम्रो कम्बाइन्ड ग्यास इक्वेसनको डेरिभेसन रहेको थियो, जुन चाहिँ हाम्रो कम्बाइन्ड इक्वेसन ग्यास इक्वेसनको रिक्वायर्ड एक्सप्रेसन पनि हो। अब यस्तै हामीले अर्को ग्यास इक्वेसनको बारेमा पढ्छौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। Ideally gas equation. Ideal gas equation भनेको चाहिँ the gas which show the behaviours at all condition of temperature and pressure is called ideal gas. अब जसले चाहिँ आइडियल बिहेभियर, जसले चाहिँ हाम्रो टेम्परेचर र प्रेसरको जुनै पनि कुनै पनि कन्डिसनमा चाहिँ ग्यासले सो गर्ने बिहेभियरले चाहिँ हामीले आइडियल ग्यास भनेर चिन्न सकिन्छ। अब त्यस्तो equation which is followed by the ideal gas, ideal ग्यासले follow गर्ने इक्वेसनलाई चाहिँ हामीले आइडियल ग्यास इक्वेसन भनेर बुझ्न सकिन्छ। अब यसमा प्रेसर ल अनुसार हामीले प्रेसर भन्दा पनि बोइल्स ल अनुसार हामीले P is inversely proportional to 1 by V। यस्तै हामीले चार्ल्स ल अनुसार V is directly proportional to T हुन्छ। अब हामीले इक्वेसन 1 र 2लाई कम्बाइन गर्दाखेरि V directly proportional to T by P हुन्छ। अब V equals to KT by P, जुन चाहिँ के प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, जुन चाहिँ मास अफ the ग्यासमा चाहिँ डिपेन्ड हुन्छ, त्यसैले PV is equals to KT हुन्छ। अब हाम्रो यसमा चाहिँ के भनेको चाहिँ एउटा स्पेसिफिक ग्यास कन्स्ट्यान्ट हो and its value changes from one gas to another. त्यसैले यसको भ्यालु चाहिँ एउटा ग्यासबाट अर्को ग्यासमा चाहिँ चेन्ज भइरहन्छ, त्यसैले it is placed by R. के को ठाउँमा हामीले आर राख्न सक्छौँ। The volume of the R becomes and equal for 1 mole, 1 मोलको लागि आर चाहिँ इक्वल हुन्छ। त्यसैले the all the gas at all gas it is called the universal gas constant, universal gas constant हो। त्यसैले अब यसले 1 मोलको ग्यासको लागि हामीले PV is equals to RT लेख्न सक्छौँ, जसमा चाहिँ number of mole is equals to 1 mole छ। अब लाइकवाइज हामीले एन मोलको लागि चाहिँ PV is equals to nRT लेख्न सक्छौँ, जुन आरको ठाउँमा हाम्रो यहाँ R is replaced in at the place of K, के को ठाउँमा आर रिप्लेस भएको हो। र हामीले जुन अहिले निक्लेको जुन हाम्रो इक्वेसन छ, त्यो इक्वेसनलाई चाहिँ हामीले आइडियल ग्यास इक्वेसन, जुन चाहिँ इक्वेसन आइबीलाई चाहिँ हामीले आइडियल ग्यास इक्वेसन भनेर बुझ्न सकिन्छ, जुन चाहिँ हाम्रो expression of ideal gas equation रहेको थियो। अब हामीले युनिभर्सल ग्यास कन्स्ट्यान्ट आरको बारेमा बुझौँ। अब यसको युनिटको बारेमा बुझौँ। अब युनिभर्सल ग्यास कन्स्ट्यान्ट are भनेको चाहिँ PV equals to nRT where R is equals to PV upon nT हुन्छ। पी भनेको चाहिँ प्रेसर हो, त्यसैले फोर्स इन्टु एरिया। अब इन्टु भी भनेको चाहिँ भोल्युमको चाहिँ एरिया इन्टु डिस्टेन्स हुन्छ, force into area into distance. Force upon area भनेको प्रेसर हो र नम्बर अफ मोल हो एन भनेको, र टेम्परेचर भनेको टी हो, जुन चाहिँ अब यसलाई काट्दाखेरि हामीले work done per mole into temperature हुन्छ। त्यसैले हामीले युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेको चाहिँ the work done by 1 mole of gas, 1 degree change in टेम्परेचरमा 1 mole of ग्यासले चाहिँ गरेको वर्क डनलाई चाहिँ हामीले युनिभर्सल ग्यास कन्स्ट्यान्ट are भनेर चिनिन्छ, जसलाई चाहिँ आरले डिनोट गरिन्छ, जसलाई आरले डिनोट गरिन्छ। त्यसैले R is equals to work done by number of mole into temperature हुन्छ। अब एनटिभी अर एसटिभीमा चाहिँ यसको भ्यालु कति हुन्छ भन्दाखेरि अब पिभी is upon anti हुन्छ, त्यसैले पीको चाहिँ प्रेसर 1 एटम राख्दाखेरि अनि भोल्युम चाहिँ 22.4 लिटर राख्दाखेरि र एन चाहिँ 1 मोल राख्दाखेरि र टी चाहिँ टेम्परेचर 273 केल्भिन हुँदाखेरि यसको आरको भ्यालु चाहिँ 0.0821 liter per atom liter atom per ATM per mole kelvin हुन्छ, जुन चाहिँ हाम्रो यसको युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु रहेको थियो। अब यसपछि हामीले अर्को ग्यास ल पढौँ, जुन चाहिँ डाल्टन्स ल अफ पार्सियल प्रेसर। अब डाल्टन्स ल अफ पार्सियल प्रेसरले के भन्छ भन्दाखेरि the individual pressure exerted by the gas molecules enclosed in a closed in having non reactant gases is called partial pressure. Partial प्रेसरमा भनेपछि भनेको के हो भन्दाखेरि द इन कुनै पनि अब क्लोज सर्फेसमा चाहिँ क्लोज उसमा चाहिँ इन्क्लोज गरिएको सम्पूर्ण ग्यास मोलिकुलको इन्डिभिजुअल प्रेसरलाई चाहिँ हामीले पार्सियल प्रेसर भनेर बुझ्न सकिन्छ, जुन चाहिँ नन रियाक्टेन्ट हुन्छ ग्यासेसहरू हुन्छन् जसमा चाहिँ अब यसको अब डाल्टन्स ल पार्सियल प्रेसरले के भन्छ भन्दाखेरि when two or more than two non reacting gases, दुई वा दुईभन्दा बढी नन रियाक्टिङ ग्यासेसलाई एउटा क्लोज कन्टेनरमा हामीले राखियो भने त्यसको टोटल प्रेसर चाहिँ त्यसको equal to the sum of individual pressure अथवा partial pressure exerted by the gas at constant temperature. यदि कन्सटेन्ट टेम्परेचर गरियो भने तिनीहरूको कुनै पनि दुईवटा नन रियाक्टिङ ग्यास एउटा क्लोज कन्टेनरमा राखिएको छ भने तिनीहरूको बिचमा तिनीहरूको जम्मा टोटल प्रेसर चाहिँ तिनीहरूको सम अफ पार्सियल प्रेसरसँग बराबर हुन्छ भनेर भनिएको छ। त्यसैले that's it PT is equals to P1 plus P2 plus P3 plus P4 plus dot dot गर्न सक्छौँ। अब यसको भेरिफिकेसनको लागि हामीले हेरौँ। पार्सियल प्रेसरको भेरिफिकेसनको लागि हामीले हेर्दाखेरि let N1 N2 N3 and N4 and N4 number of moles of gas Are enclose in the close container, जुन चाहिँ N1 N3 N2 N3 N4 चाहिँ नम्बर अफ मोल्सहरू हुन्। त्यसैले टोटल नम्बर भनेको चाहिँ एनटी हुन्छ। NT is equals to N1 plus N2 plus N3 plus N4 plus dot dot हुन्छ। अब यस्तै हामीले आइडियल ग्यास इक्वेसन अनुसार हामीलाई थाहा छ PV is equals to nRT। त्यसैले PTV is equals to nTRT हुन्छ। त्यसैले एनटीको ठाउँमा हामीले PTV upon RT लेख्न सक्छौँ। त्यसैले अब यो भ्यालु चाहिँ हामीले यसमा राख्दाखेरि फर N1 मोलको लागि चाहिँ हामीले P1 V is equals to N1 RT हुन्छ। जस्तै N1को ठाउँमा हामीले P1 V upon RT लेख्न सक्छौँ। अब त्यस्तै N2को ठाउँमा P2 V upon RT र N3को ठाउँमा P3 V upon RT लेख्न सक्छौँ। अब N4को ठाउँमा हामीले P4 V upon RT लेख्न सक्छौँ। त्यसैले अब यो सबै भ्यालुहरू हामीले यो इक्वेसन वानमा सब्सटिट्युट गर्दाखेरि PTV upon RT is equals to P1 V upon RT plus P2 V upon RT plus P3 V upon RT plus P4 V upon RT plus dot गर्दाखेरि हामीले भी अपन आरटी कमन लगाउन सक्छौँ, जुन चाहिँ एउटा यता र उता कट्छ। अब यो गरिसकेपछि हाम्रो PT is equals to P1 plus P2 plus P3 plus P4 हुन्छ, जुन चाहिँ हाम्रो डाल्टन्स ल पार्सियल प्रेसर रहेको थियो, जुन हाम्रो भेरिफाइड भयो। यो चाहिँ हाम्रो डाल्टन्स ल पार्सियल प्रेसरको कुराकानी रहेको थियो। अब यसपछि हामीले अर्को पढ्छौँ हाम्रो Graham's law of diffusion. Graham's law of diffusion भनेको चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स यो च्याप्टरको। यसबाट चाहिँ न्युमेरिकल पनि इक्जाममा सोध्ने गर्छ। न्युमेरिकल एकदमै इम्पोर्टेन्ट र कहिलेकाहीँ यसको डेरिभेसन गरेर पनि सोध्न सक्छ, त्यही भएर यसको डेरिभेसन म यो भिडियोमा गर्नेछु। र ग्राम्स ल अफ डिफ्युजनको मा चाहिँ हामीले डिफ्युजन भनेको के हो पहिला त्यो बुझ्नु पऱ्यो। अब डिफ्युजन भनेको चाहिँ the intermixing of two or more than two gases, दुईवटा दुईभन्दा बढी ग्यासेसहरूलाई चाहिँ इन्टरमिक्सिङ गर्ने, जुन चाहिँ तिनको ग्राभिटीको इरेस्पेक्टिभमा, irrespective of gravity is called diffusion. अब यो चाहिँ एउटा नेचुरल र स्पोन्टेनियस प्रोसेस हो, यो एउटा नेचुरल प्रोसेस र स्पोन्टेनियस प्रोसेस हो। अब यसमा चाहिँ यो हामीले ग्राम्स ल अफ डिफ्युजनले हाम्रो के भन्छ भन्दाखेरि हामीले टेम्परेचरलाई कन्सटेन्ट राख्यो र प्रेसरलाई कन्सटेन्ट राख्यो भने अथवा under similar condition of temperature and pressure राख्यो भने the rate of diffusion of a gas is inversely proportional to square root of its density. अब जुन चाहिँ रेट अफ डिफ्युजन तिनीहरूको ग्यास मोलिकुलको रेट अफ डिफ्युजन छ त्यो चाहिँ तिनीहरूको डेन्सिटीको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भनिएको छ। अब यसमा चाहिँ हामीले that's it R is inversely proportional to 1 by under root D square under root D. अब यस्तै हामीले let us consider a gas molecule having rate of diffusion R1 छ र यसको डेन्सिटी D1 छ र एनदर ग्यासको चाहिँ रेट अफ डिफ्युजन R2 र डेन्सिटी D2 छ भने हामीले लेख्न सक्छौँ R1 is directly proportional to 1 by under root D1। त्यस्तै हामीले R2 is directly proportional to 1 by under root D2 लेख्न सक्छौँ। त्यस्तै R is to K by under root D1, R2 is to K2 by D2। त्यस्तै R1 के को ठाउँमा K is to R1 D1, R1 under root D1, K2 is to R2 under root D2 लेख्न सक्छौँ। जुन चाहिँ हामीले दुईवटा इक्वेसनबाट हेर्दाखेरि R1 under root D1 is to R2 under root D2 हुन्छ। त्यसैले R1 upon R2 is to under root whole under root गर्दाखेरि D2 upon D1 हुन्छ, जुन चाहिँ हाम्रो एउटा यसको रिक्वायर्ड एक्सप्रेसन रहेको थियो। यो चाहिँ अब यसलाई चाहिँ हामीले इन टर्म अफ मोलिकुलर मासमा हेर्दाखेरि यसको डेन्सिटी D1 छ with molecular mass M1 छ र हाम्रो अर्काको चाहिँ अर्को मोलिकुलको चाहिँ अर्को ग्यासको चाहिँ D2 छ डेन्सिटी र मोलिकुलर मास M2 छ भने अब यसले हेर्दाखेरि हामीलाई थाहा छ molecular mass is to 2 into vapour density हुन्छ। त्यसैले M1 is to 2 into D1, त्यसैले D1 is to M1 upon 2, त्यस्तै M2 is to 2 into D2 र D2 is to M2 upon 2 गर्न सक्छौँ। जुन भ्यालु चाहिँ हामीले इक्वेसन थर्डमा सब्सटिट्युट गर्न सक्यौँ भने हाम्रो मोलिकुलर मासको टर्ममा आइहाल्छ। त्यसैले R1 upon R2 is to under root M2 upon M1 हुन्छ। यो चाहिँ मोलिकुलर मासको कन्सेप्टमा हुन्छ। अब यस्तै हामीले भोल्युम र टाइमको उसमा पनि लेख्न सक्छौँ, जसमा चाहिँ हामीलाई थाहा छ रेट भनेको चाहिँ भोल्युम अपन टाइम हुन्छ। त्यसैले अब यसको रेट R1 छ र विथ भोल्युम V1 भएको समयमा टाइम T1 हुन्छ। त्यस्तै similarly another rate of diffusion R2 छ र टाइम भोल्युम V2 छ र त्यसको टाइम T2 छ भने अब R2 equals to V2 upon T2 गर्न सक्छौँ। त्यसैले R1को ठाउँमा हामीले V1 upon T1 र R2 ठाउँमा V2 upon T2 गर्दाखेरि V1 T2 upon V2 T1 is equals to under root D2 upon D1 हुन्छ, जुन चाहिँ हाम्रो टाइम र भोल्युमको उसमा रहेको थियो। अब यसमा यसरी हेर्दाखेरि हाम्रो यसको एक्सप्रेसन चाहिँ यस्तो रहेको छ, R1 upon R2 is equals to under root of D2 upon D1 is equals to under root of M2 upon M1 is equals to T2 upon T1 is equals to V1 upon V2 हुन्छ, जुन चाहिँ हाम्रो required expression for the Graham's law of diffusion रहेको थियो, जुन म्याथमेटिकल एक्सप्रेसन यो चाहिँ हाम्रो न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसपछि हामीले अब ग्राम्स ल अफ डिफ्युजन भइसकेपछि हामीले पढ्नेछौँ kinetic molecular theory of gas and its postulate. अब काइनेटिक मोलिकुलर थ्योरीको बारेमा पढौँ। अब काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासको बारेमा हेर्दाखेरि र generally all the gas law explain about the mathematical relationship of gas molecule. The theory which can explain about the अब जनरली सबै ग्यास लहरूले चाहिँ त्यसको म्याथमेटिकल रिलेसनको बारेमा मात्रै, ग्यास मोलिकुलको म्याथमेटिकल रिलेसनको बारेमा मात्रै लेखे भने अथवा एक्सप्लेन गरे। अब तर हाम्रो यो एउटा काइनेटिक मोलिकुलर थ्योरीले चाहिँ हाम्रो एउटा थ्योरिटिकल रूपमा चाहिँ हाम्रो ग्यास मोलिकुलको बारेमा चाहिँ पोस्टुलेट अथवा एक्सप्लेन गरेको छ, जसलाई चाहिँ काइनेटिक मोलिकुलर थ्योरी भनिन्छ। र the theory which explain about the kinetic and molecular behaviour of gas, जुन चाहिँ काइनेटिक र मोलिकुलर बिहेभियर ग्यासको चाहिँ के काइनेटिक र मोलिकुलर बिहेभियरको बारेमा जुन एक्सप्लेन गरियो त्यसलाई चाहिँ हामीले kinetic molecular theory of gas भनिन्छ, जसको चाहिँ मेन पोस्टुलेटहरू यस्तो रहेको थियो। यसमा चाहिँ पहिलो पोस्टुलेट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि द ग्यासेसहरू चाहिँ भेरी स्मल पार्टिकलबाट मेड भएका हुन्छन्, जसलाई चाहिँ मोलिकुल भनिन्छ। र molecule are separated by each other or large distance. अब ती मोलिकुलहरू चाहिँ एक अर्कामा टाढा एकदमै लार्ज डिस्टेन्समा चाहिँ सेपरेटेड भएका हुन्छन्। र volume of one molecules is very small, त्यसैले एउटा भोल्युम अफ वान मोलिकुल चाहिँ तिनीहरूको बिचमा एउटा मोलिकुल चाहिँ को भोल्युम चाहिँ स्मल, धेरै स्मल हुन्छ, त्यसैले त्यो चाहिँ नेग्लेक्टिभ हुन्छ compare of total volume, total भोल्युमको कम्पेरिजनमा यो चाहिँ नेग्लेक्टेड गर्न सकिन्छ। र gas molecule are compress due to large intermolecular distance. Gas मोलिकुलहरू एक आपसमा कम्प्रेस भएर बसेका हुन्छन्, जुन चाहिँ किन भन्दाखेरि तिनीहरू बिच इन्टरमोलिकुलर डिस्टेन्स चाहिँ एकदमै लार्ज हुन्छ। र ग्यास मोलिकुलहरू जहिले पनि मोसनमा हुन्छन् र ट्राभल इन स्ट्रेट लाइन, यिनीहरू चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छन् भनेर भनिएको छ। अब यस्तै अर्को 6 नम्बरमा चाहिँ हाम्रो the gas molecules collide with each other while in motion. अब जब ती ग्यास मोलिकुलहरू मोसनमा हुन्छन् तिनीहरू चाहिँ एक आपसमा ठोकिन्छन् अथवा कोलाइड हुन्छन् भनेर भनिएको छ कोलिजनको बारेमा। अब यस्तै अब यिनीहरूको कोलिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि the collision of gas molecules is perfectly elastic. यसमा चाहिँ इलास्टिक कोलिजन हुन्छ अथवा पर्फेक्टली इलास्टिक, जसमा चाहिँ मोमेन्टम पनि कन्जर्भ हुन्छ र यसमा चाहिँ लिनियर काइनेटिक इनर्जी कन्जर्भ हुन्छ, त्यसैले यिनीहरूको चाहिँ इलास्टिक कोलिजन हुन्छ। अब यस्तै अब ग्यास मोलिकुलहरूको चाहिँ यिनीहरूको काइनेटिक इनर्जी कन्जर्भ हुन्छ र मोमेन्टम पनि कन्जर्भ हुन्छ, त्यसैले यो इलास्टिक कोलिजन हुन्छ। र gas molecules has no effect of gravity, यिनीहरूमा चाहिँ ग्यास मोलिकुलमा चाहिँ ग्राभिटीको कुनै पनि असर पर्दैन अथवा नो इफेक्ट अफ ग्राभिटी हुन्छ। अब यस्तै अर्को 9 नम्बरमा छ the gas molecule exert in pressure on the wall of the container. अब यी ग्यास मोलिकुलहरूले चाहिँ प्रेसर एक्जर्ट गर्छन्, जुन चाहिँ हाम्रो वाल अफ the कन्टेनरमा यिनीहरूले प्रेसर एक्जर्ट गर्छन्, जुन चाहिँ काइनेटिक मोलिकुलर थ्योरीको पोस्टुलेट रहेको छ। अब यस्तै kinetic theory of gas is directly proportional, kinetic energy of a gas molecule is directly proportional to absolute temperature of gas. अब kinetic energy of gas molecule चाहिँ त्यसको काइनेटिक इनर्जी चाहिँ हाम्रो एब्सोल्युट टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो पनि एउटा अर्को पोस्टुलेट रहेको छ, जुन चाहिँ काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासको रहेको छ। कहिलेकाहीँ हाम्रो काइनेटिक मोलिकुलर थ्योरीको बारेमा लेख भनेर सोध्न सक्छ, त्यसैले यसको पोस्टुलेटहरू यति लेख्दा हाम्रो 7 मार्क्सको लागि अथवा लङ क्वेसनको लागि भइहाल्छ। अब यसपछि हामीले हाम्रो सोलिड स्टेट हाम्रो ग्यास स्टेट भ्याएर हामी अब सोलिडभन्दा पनि लिक्विड स्टेटमा जान्छौँ। अब लिक्विड स्टेटमा चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ इभापोरेसन। अनि इभापोरेसन भनेको के हो भन्दाखेरि इभापोरेसन एउटा नेचुरल र स्पोन्टेनियस प्रोसेस हो, एउटा प्राकृतिक प्रोसेस हो र in which the liquid is converted into vapour form, जसमा चाहिँ लिक्विड चाहिँ भ्यापर फर्ममा कन्भर्टेड हुन्छ र it's occur in a surface of liquid, जुन चाहिँ हाम्रो सर्फेस अफ लिक्विडमा अकर हुन्छ because the kinetic energy of surface molecules is greater than bulk molecule. किन भन्दाखेरि त्यसको बल्क मोलिकुलको भन्दा काइनेटिक इनर्जी सर्फेस मोलिकुलको धेरै हुन्छ, त्यसैले यो सर्फेस अफ the लिक्विडमा चाहिँ अकर हुन्छ। अब due to the environment factor the kinetic energy of surface molecule is high, त्यसैले इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा त्यसको सर्फेस मोलिकुलको काइनेटिक इनर्जी हाई हुन्छ। It occurs at all temperature, यो चाहिँ जुन टेम्परेचरमा पनि अकर्स हुनसक्छ, जुन चाहिँ इभापोरेसनको कुरा रहेको थियो। अब यस्तै हामीले अर्को कुरा गरौँ कन्डेन्सेसन। कन्डेन्सेसन भनेको के हो त? अब कन्डेन्सेसन भनेको के हो भन्दाखेरि the process of conversion of a water vapour into liquid by cooling is called condensation. अब वाटर भ्यापरलाई चाहिँ हामीले लिक्विडमा बदल्ने प्रोसेस अथवा वाटर भ्यापरलाई चाहिँ लिक्विडमा लग्ने जुन कुलिङ प्रोसेसबाट हुन्छ, जसलाई चाहिँ कन्डेन्सेसन भनेर बुझ्न सकिन्छ। अब कन्डेन्सेसन पछि हामीले बोइलिङ पोइन्टको बारेमा डिस्कस गरौँ। बोइलिङ पोइन्ट भनेको चाहिँ the temperature at which the vapour pressure of a liquid is equal to the atmospheric pressure is called boiling point. त्यस्तो प्रकारको टेम्परेचर अथवा त्यो पोइन्ट भएको टेम्परेचर जसमा चाहिँ भ्यापर प्रेसर, लिक्विडको भ्यापर प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरसँग बराबर हुन्छ भने त्यो टेम्परेचरको पोइन्टलाई चाहिँ हामीले बोइलिङ पोइन्ट भनेर चिन्न सकिन्छ। र it is differ from place to place, जुन चाहिँ बोइलिङ पोइन्ट हाम्रो प्लेस टु प्लेस अनुसार डिफर हुन्छ र on moving towards higher altitude atmospheric pressure is decrease. अब टुवार्ड्स अब हायर एल्टिट्युडमा जाँदाखेरि त्यसको एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ र बोइलिङ पोइन्ट चाहिँ एटमोस्फेरिक डिक्रिज भयो भने बोइलिङ पोइन्ट पनि अल्सो डिक्रिज हुन्छ, त्यसैले त्यसमा चाहिँ लिक्विड चाहिँ इजिली बोइल हुन्छ।
जसमा चाहिँ खाना बनाउन अप्ठ्यारो हुन्छ, जुन त्यसैले गर्दा त्यसमा डिफिकल्ट टु कुक फुड र it's occurs by the bulk molecules। यो चाहिँ हाम्रो सर्फेस मलिक्युलको कारणले गर्दा हुँदैन, यसमा चाहिँ बल्क मलिक्युलको कारणले गर्दा हुन्छ। It doesn't take place all temperature। यो चाहिँ सबै टेम्परेचरमा पाइँदैन अथवा it doesn't take place all temperature। यो चाहिँ हाम्रो बोइलिङ पोइन्टको कुरा रहेको थियो। अब यसपछि हामीले भ्यापर प्रेसरको कुरा गर्छौँ। भ्यापर प्रेसरमा हेर्दाखेरि हामीले यसमा चाहिँ भ्यापर प्रेसर भनेको के हो भन्दाखेरि the pressure exerted by the vapour of liquid। अब एउटा प्रेसर लिक्विडले चाहिँ भ्यापर अब exerted by the vapour of liquid, लिक्विडको चाहिँ भ्यापरले एक्जर्टेड गर्ने प्रेसर हो, जसमा चाहिँ which is enclose by any close container and vapour of liquid is in equilibrium state within liquid is called vapour pressure। जसमा चाहिँ एउटा क्लोज कन्टेनरले जसलाई इन्क्लोज गरेको हुन्छ र vapour of the liquid in equilibrium, त्यो भ्यापर अफ the liquid चाहिँ हाम्रो इक्विलिब्रियम स्टेटमा हुन्छ, जसलाई चाहिँ भ्यापर प्रेसर भनेर चिन्न सकिन्छ। अब यस्तै हामीले अर्को कुरा गरौँ सर्फेस टेन्सनको बारेमा। अब सर्फेस टेन्सन भनेको के हो भन्दाखेरि the force in dyne acting perpendicular to tangential hypothetical line of the surface of liquid through 1 centimeter is called surface tension। अब 1 सेन्टिमिटरमा लाग्ने फोर्स हो, 1 सेन्टिमिटर जुन चाहिँ डाइनमा लाग्ने फोर्स हो, जुन चाहिँ पर्पेन्डिकुलर टु हाइपोथेटिकल लाइनसँग, हाइपोथेटिकल टेन्जेन्टियल हाइपोथेटिकल लाइनसँग पर्पेन्डिकुलर हुन्छ र जुन चाहिँ सर्फेस अफ लिक्विडमा 1 सेन्टिमिटरमा लाग्छ भने त्यसलाई चाहिँ सर्फेस टेन्सन भनेर चिन्न सकिन्छ, जसको युनिट चाहिँ डाइन पर सेन्टिमिटर हो। त्यसैले dyne per centimeter dyne force हो जुन चाहिँ पर सेन्टिमिटरमा लाग्छ। अब यसमा due to surface tension water drop has spherical shape। अब वाटरको चाहिँ किन स्फेरिकल सेप हुन्छ भन्दाखेरि सर्फेस टेन्सनको कारणले गर्दा वाटर ड्रपको चाहिँ स्फेरिकल सेप हुन्छ। It occurs due to the bulk molecule। यो पनि हाम्रो बल्क मलिक्युलको कारणले गर्दा हुन्छ र will pull the surface liquid inward, र यसले चाहिँ सर्फेस मलिक्युललाई चाहिँ इनवार्डतिर पुल गर्छ, जुन चाहिँ सर्फेस टेन्सनले चाहिँ सर्फेस मलिक्युललाई इनवार्डतिर पुल गर्छ। यो चाहिँ हाम्रो सर्फेस टेन्सनको कुरा रहेको थियो। अब यसपछि हामीले कोहेसिभ र एडेसिभ फोर्सको बारेमा डिस्कस गरौँ। कोहेसिभ र एडेसिभ फोर्सको कुरा गर्दाखेरि the force of attraction between similar type of molecule is called cohesive force। जसमा चाहिँ सिमिलर टाइप अफ मलिक्युलमा चाहिँ हुने फोर्स अफ एट्र्याक्सनलाई चाहिँ हामीले कोहेसिभ फोर्स भनेर चिन्न सकिन्छ, जसको उदाहरण चाहिँ हाम्रो वाटर मलिक्युल र ग्लास मलिक्युलको बिचमा हुने र मर्क्युरी मलिक्युलहरू बिचमा हुने चाहिँ फोर्स चाहिँ हाम्रो कोहेसिभ फोर्स हो भने, अब एडेसिभ फोर्स भनेको चाहिँ त्यस्तो फोर्स अफ एट्र्याक्सन जसमा चाहिँ जुन चाहिँ डिफ्रेन्ट मलिक्युल अफ ग्यास अथवा दुई डिफ्रेन्ट मलिक्युलमा हुने गर्छ, जसमा चाहिँ force of attraction between water र ग्लास मलिक्युल, वाटर र ग्लास मलिक्युलको फोर्स अफ एट्र्याक्सन बिचमा हुने गर्छ। यो चाहिँ हाम्रो उसको एडेसिभ फोर्सको उदाहरण रहेको थियो। अब यसपछि हामीले क्यापिलारिटी एक्सन र क्यापिलारिटीको बारेमा कुरा गरौँ। अब क्यापिलारिटी एक्सन र क्यापिलारिटीको बारेमा कुरा गर्दाखेरि the rising of falling of liquid from its surface in a capillary tube when capillary tube is inserted into the liquid due to the different cohesive and adhesive force is called capillarity of action or capillarity। अब जब चाहिँ त्यो क्यापिलरी ट्युबलाई चाहिँ हाम्रो लिक्विडमा राखियो भने र डिफ्रेन्ट कोहेसिभ र एडेसिभ फोर्सको कारणले गर्दा त्यसमा चाहिँ त्यसको त्यो लिक्विड चाहिँ हाम्रो त्यसको सर्फेसबाट फलिङ हुने, अब क्यापिलरी ट्युबमा फलिङ हुने प्रोसेसलाई चाहिँ हामीले क्यापिलरी एक्सन भन्छ अथवा क्यापिलारिटी भनेर चिन्न सकिन्छ, जुन चाहिँ हाम्रो कोहेसिभ र एडेसिभ फोर्सको कारणले गर्दा हुन्छ। अब if cohesive force is greater than adhesive force, यदि कोहेसिभ फोर्स चाहिँ हाम्रो ग्रेटर देन एडेसिभ फोर्ससँग भयो भने इन्टु the जुन चाहिँ फोर्स एडेसिभ फोर्ससँग ग्रेटर भयो भने त्यो चाहिँ क्यापिलरी ट्युबमा फल्स हुन्छ र by forming convex meniscus। Convex meniscus चाहिँ हाम्रो कोहेसिभ फोर्सभन्दा एडेसिभ फोर्स चाहिँ ग्रेटर भयो भने हुन्छ, जुन चाहिँ कन्भेक्स मिनिसस यसले चाहिँ फल गर्छ अथवा फर्म गर्छ। जसको इक्जाम्पल हेर्ने हो भने mercury from convex meniscus in a capillary tube, mercury पनि हुन्छ। अब यसमा अब यदि एडेसिभ फोर्स चाहिँ कोहेसिभ फोर्सभन्दा ग्रेटर भयो भने चाहिँ त्यो क्यापिलरी ट्युब चाहिँ कन्केभ मिनिससमा फर्म गर्छ र जसलाई चाहिँ हाम्रो इक्जाम्पलको रूपमा हेर्ने हो भने water from concave meniscus in capillary tube, water from concave meniscus चाहिँ हाम्रो त्यसको चाहिँ हाम्रो कन्केभ मिनिससको उदाहरण हो जुन क्यापिलरी ट्युबबाट हुन्छ। अब यसमा हेऱ्यौँ भने हाम्रो अब concave and convex meniscus form by water and mercury in capillary tube, यो चाहिँ हाम्रो उदाहरण रहेको छ, यो हेर्न सक्नुहुन्छ यहाँहरूले। अब यसपछि हामीले अर्को टर्म पढ्छौँ भिस्कोसिटी। अब भिस्कोसिटी भनेको के हो त, यसको बारेमा डिस्कस गरौँ। भिस्कोसिटी भनेको के हो भन्दाखेरि it is defined as the resistance, यो एउटा रेजिस्टेन्स हो offered by one layer of liquid to another layer। एउटा लेयर अफ लिक्विड र एनदर लेयर अफ लिक्विडसँग लाग्ने बिचमा लाग्ने चाहिँ रेजिस्टेन्सलाई चाहिँ हामीले रेसिस्टिभ भिस्कोसिटी भनेर चिन्न सक्छौँ। अब during successive process of layer from liquid one after another with slightly different viscosity। अब यसमा सक्सेसिभ लेयर अफ लिक्विडको सक्सेसिभ प्रोसेसको लागि हामीले लिक्विड एकबाट अर्कोतिर हाम्रो सक्सेसिभ प्रोसेसको लागि यसमा स्लाइटली रूपमा भिस्कोसिटी लाग्नुपर्छ र डिफ्रेन्ट उसमा भिस्कोसिटी लाग्नैपर्छ र it's depend on the force of attraction between molecules layer and temperature tighter the molecule। यो चाहिँ हाम्रो force of attraction of molecular layer र टेम्परेचरसँग एकदमै जुन डिपेन्ड हुन्छ र अनि त्यसपछि यो यसमा depend force of attraction between the tighter the molecular force and higher will be the viscosity, जसमा चाहिँ जुन चाहिँ higher will the viscosity but the increase in temperature, यदि टेम्परेचरलाई हामीले इन्क्रिज गऱ्यो भने त्यसको भिस्कोसिटी चाहिँ हाम्रो डिक्रिज हुन्छ। त्यसैले because of increase in kinetic energy of the liquid molecule, किनभने त्यसमा चाहिँ लिक्विड मोलिकुलहरूको चाहिँ काइनेटिक इनर्जी बढ्छ अथवा टेम्परेचर बढ्यो भने त्यसको काइनेटिक इनर्जी बढ्छ, त्यसैले गर्दा यसको भिस्कोसिटी डिक्रिज हुन्छ। यदि हाम्रो टेम्परेचरलाई घटायो भने त्यसको भिस्कोसिटी बढ्छ। अब यसमा हेर्ने हो भने अब free flow of liquidity of on surface भनेको छ, यसमा चाहिँ यो हामीले हेर्न सक्छौँ। अब यसरी viscosity is directly proportional to the area and viscosity gradient। अब यसको चाहिँ भिस्कोसिटी चाहिँ हाम्रो भिस्कोसिटी ग्रेडियन्ट र एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यसैले भिस्कोसिटीलाई चाहिँ एफले जनाइन्छ। F is directly proportional to A and F is directly proportional to dV by dx हुन्छ। त्यसैले दुईवटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि F is directly proportional to A dV by dx हुन्छ, जसमा चाहिँ eta F is equals to N AdV by dx गर्दाखेरि जहाँ eta N is equals to coefficient of viscosity हो। अब इटालाई हामीले हेर्दाखेरि F upon A into dV by dx हुन्छ। त्यसैले डिबीको भ्यालु 1 सेन्टिमिटर पर सेकेन्ड भयो भने डिएक्सको पनि 1 सेन्टिमिटर भयो भने हामीले eta is equals to force per unit area लेख्न सक्छौँ। त्यसैले the force per unit area required to maintain unit in velocity between the layer of liquid separated by unit distance is called coefficient of viscosity। अब यस्तो force of attraction force per unit area हो जसले चाहिँ कसलाई मेन्टेन गर्छ भन्दाखेरि त्यसको युनिट डिफरेन्स इन भेलोसिटीलाई मेन्टेन गर्छ र जुन चाहिँ युनिट डिस्टेन्सले चाहिँ सेपरेटेड भएको हुन्छन् एकअर्कामा, त्यसलाई चाहिँ हामीले कोफिसियन्ट अफ भिस्कोसिटी भनेर चिन्न सकिन्छ, जसलाई इटाले जनाइन्छ। अब यसको चाहिँ युनिट चाहिँ हाम्रो पोइज हो, यसको युनिट चाहिँ पोइज हो र न्युटन मिटर स्क्वायर सेकेन्ड भनेर पनि लेख्न सकिन्छ। अब यसपछि हेरौँ हामीले यसमा चाहिँ सोलुसन। अब लिक्विड स्टेटमा चाहिँ एउटा सोलुसनको बारेमा हामीले पढ्नुपर्ने हुन्छ मेनली। अब सोलुसनको बारेमा हेर्दाखेरि अब on the basis of size of solute of particle solution चाहिँ हाम्रो दुई तिन प्रकारको हुन्छन्, जसमा चाहिँ एउटा ट्रु सोलुसन रहेको छ। ट्रु सोलुसन भनेको चाहिँ the solution in which the particles ranges from 0 to 10 angstrom is called 10 angle is called angstrom is called true solution। जुन चाहिँ 0 to 10 एङ्स्ट्रमसँग रेन्जेस भएको हुन्छ, त्यस्तो प्रकारको सोलुसनलाई चाहिँ हामीले ट्रु सोलुसन भन्छौँ, जसलाई चाहिँ हामीले नेकेड आइजले देख्न सकिँदैन। र solute particle neither be separated by filtration process, यस्ता सोल्युट पार्टिकललाई चाहिँ हामीले फिल्ट्रेसन प्रोसेसबाट पनि सेपरेट गर्न सकिन्न, नत्र चाहिँ हाम्रो बाई यसको bottom of the down nor settle down on the at the bottom of the container, यसलाई कन्टेनरको बटममा राखेर पनि यसलाई हाम्रो यसको चाहिँ यसलाई सोल्युट गर्न सकिन्छ अथवा सेपरेट गर्न सकिन्न। अब इक्जाम्पलको लागि हामीले हेर्ने हो भने सुगर सोलुसन भयो, साल्ट सोलुसनहरू भयो, यसलाई चाहिँ ट्रु सोलुसनको रूपमा लिन सकिन्छ। अब यस्तै हामीले कोलाइडियल सोलुसन सेकेन्डमा रहेको छ कोलाइडियल। अब कोलाइडियल सोलुसनमा हेर्दाखेरि the solution in which size of particle ranges from 10 angstrom to 100 angstrom is called colloidal solution। अब त्यस्तो प्रकारको सोलुसन जसको चाहिँ साइज पार्टिकलको साइज चाहिँ हाम्रो 10 एङ्स्ट्रमदेखि 100 एङ्स्ट्रमसम्मको हुन्छ, त्यसलाई चाहिँ हामीले कोलाइडल सोलुसन भनेर चिन्न सकिन्छ। अब यसलाई पनि हामीले नेकेड आइजले देख्न सकिन्न र यिनीहरू चाहिँ the solute particles of colloidal solution aren't settle down the bottom of the container, यिनीहरू पनि हाम्रो बटम अफ the कन्टेनरमा चाहिँ सेटल गर्न सकिँदैनन्। इक्जाम्पलको लागि हेर्ने हो भने ब्लड अनि इङ्कहरू चाहिँ हाम्रो कोलाइडल सोलुसनको इक्जाम्पल हुन्। अब यसपछि सस्पेन्सन सोलुसनको कुरा गरौँ। सस्पेन्सन सोलुसन भनेको चाहिँ the solution in which the size of particle ranges from greater than 100 angstroms is called suspension solution। जसको चाहिँ साइज अफ पार्टिकल रेन्जको कति हुन्छ भन्दाखेरि 100भन्दा माथि, 100 एङ्स्ट्रमभन्दा माथि हुन्छ भने त्यस्तो सोलुसनलाई चाहिँ हामीले सस्पेन्सन सोलुसन भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ हामीले नेकेड आइले चाहिँ हेर्न सकिन्छ। अब यो सोल्युट पार्टिकलहरू चाहिँ हाम्रो settle on the bottom of the container, यिनीहरूलाई चाहिँ settle down bottom of the कन्टेनरमा settle down गर्न सकिन्छ र by the action of gravity, ग्राभिटीको एक्सनमा हामीले सेटल डाउन गर्न सकिन्छ। अब इक्जाम्पलको लागि हेर्ने हो भने मड्डी वाटरहरू भयो, अनि त्यसपछि हाम्रो क्याल्सियम कार्बोनेटहरू चाहिँ हाम्रो सस्पेन्सन सोलुसनको उदाहरण हो। अब यसपछि हामीले सोलुबिलिटी कर्भको बारेमा बुझ्नुपर्ने हुन्छ। अब सोलुबिलिटी कर्भ भनेको चाहिँ हाम्रो यसमा चाहिँ the graph plotted between the solubility and temperature is called solubility curve। Solubility र टेम्परेचर बिचको ग्राफ प्लोटेड गरेको कर्भलाई चाहिँ हामीले अथवा ग्राफलाई चाहिँ हामीले सोलुबिलिटी कर्भ भनेर बुझ्न सकिन्छ। अब सोलुबिलिटी कर्भ पनि हाम्रो दुई प्रकारको हुन्छन्, एउटा कन्टिन्युस सोलुबिलिटी कर्भ र अर्को डिसकन्टिन्युस सोलुबिलिटी कर्भ। अब डिसकन्टिन्युस सोलुबिलिटी कर्भमा हेर्दाखेरि the solubility curve in which there is gradually increase and decrease in solubility in which the radiation of temperature are called continuous solubility curve. जुन चाहिँ हाम्रो टेम्परेचरको हाम्रो रेडिएसनमा चाहिँ हाम्रो तिनीहरूको चाहिँ सोलुबिलिटी चाहिँ हाम्रो कन्टिन्युसली डिक्रिज अथवा इन्क्रिज भएको छ भने decrease insolubility with radiation of temperature are called continuous solubility curve. अब रेडिएसन अफ टेम्परेचरको टर्ममा चाहिँ हामी यिनीहरूको सोलुबिलिटी चाहिँ एकदमै ग्रेजुअली इन्क्रिज अथवा ग्रेजुअली डिक्रिज भएको छ भने त्यसलाई चाहिँ हामीले कन्टिन्युस सोलुबिलिटी भन्न सक्छौँ। जस्तै पोटासियम नाइट्रेट NaCl चाहिँ हाम्रो कन्टिन्युस सोलुबिलिटी हो भने डिसकन्टिन्युसमा चाहिँ the solubility curve in which the suddenly increase in अथवा decreasing or in a solubility in which the variation of temperature. जब चाहिँ भेरिएसन अफ टेम्परेचर हुन्छ तब चाहिँ तिनीहरूमा चाहिँ सडनली डिक्रिज, कहिलेकाहीँ अचानक डिक्रिज भइदिन्छ, कहिलेकाहीँ अचानक इन्क्रिज भइदिन्छ। त्यस्तो प्रकारको सोलुबिलिटी कर्भलाई चाहिँ हामीले डिसकन्टिन्युस सोलुबिलिटी कर्भ भनेर बुझ्न सकिन्छ। अब यो रहेको थियो हाम्रो लिक्विड स्टेटको बारेमा। अब यसपछि हामीले अब हाम्रो थर्ड पोर्सन, अब यसको स्टेट अफ म्याटरको थर्ड पोर्सन हाम्रो सोलिड स्टेटको बारेमा डिस्कस गर्नेछौँ। र सोलिड स्टेटको बारेमा डिस्कस गरिसकेपछि यो च्याप्टर हाम्रो यो च्याप्टरको डेरिभेसन चाहिँ यहीँ भ्याइनेछ र यसको थ्योरी चाहिँ सकिनेछ। अब यसमा हामीले सोलिड स्टेटमा हेर्दाखेरि सोलिड स्टेटलाई चाहिँ हामीले मेनली दुई प्रकारमा हेर्न सकिन्छ। सोलिडलाई चाहिँ हामीले दुई प्रकारमा क्लासिफाइड गरिएको छ, जुन चाहिँ एमर्फस सोलिड र क्रिस्टलाइन सोलिड हुन्। अब एमर्फस भनेको कस्तो प्रकारको सोलिड हो त यसको बारेमा बुझौँ। अब एमर्फस भनेको चाहिँ the solid in which there is not regular arrangement of structural unit and doesn't fixed geometrical shape are called amorphous solid. जसको चाहिँ रेगुलर एरेन्जमेन्ट स्ट्रक्चरल युनिटको चाहिँ रेगुलर एरेन्जमेन्ट छैन र यिनीहरूको चाहिँ फिक्स जोमेट्रिकल सेप छैन भने त्यसलाई चाहिँ हामीले एमर्फस सोलिड भनेर बुझ्न सकिन्छ। अब यिनीहरूको मेल्टिङ पोइन्ट चाहिँ एकदमै लो हुन्छ र बोइलिङ पोइन्ट पनि लो हुन्छ र they are isotropic in nature. यिनीहरू आइसोट्रोपिक नेचरको हुन्छन् र किनभने यिनीहरूको due to the physical property, यिनीहरूको फिजिकल प्रोपर्टी चाहिँ हाम्रो अल डिरेक्सनमा हुन्छ, त्यसैले गर्दा यिनीहरू आइसोट्रोपिक हुन्छन्। अब यसमा इक्जाम्पलको लागि हेर्ने हो भने एमर्फस सोलिडमा प्लास्टिकहरू भयो, अनि रबरहरू भयो, अनि ग्यासहरू भयो, क्याल्सियम अक्साइडहरू भयो, यो चाहिँ एमर्फस सोलिडको उदाहरण हो। अब त्यस्तै हाम्रो अर्को हेर्ने हो भने क्रिस्टलाइन सोलिड। अब क्रिस्टलाइन सोलिड भनेको के हो भन्दाखेरि the solid in which there is regular arrangement of structural unit and fix geometrical shape equal crystalline solid. Crystalline solid भनेको चाहिँ जसमा चाहिँ स्ट्रक्चरल युनिटको चाहिँ हाम्रो रेगुलर एरेन्जमेन्ट हुन्छ र तिनीहरूको जोमेट्रिकल सेप पनि फिक्स्ड हुन्छ भने त्यस्तो सोलिडलाई चाहिँ हामीले क्रिस्टलाइन सोलिडको रूपमा लिन सक्छौँ। जस्तै यिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट चाहिँ हाई र बोइलिङ पोइन्ट पनि हाई हुन्छ र यिनीहरू एनाइसोट्रोपिक नेचरको हुन्छन् due to the different physical properties in all direction. All डिरेक्सनमा चाहिँ यिनीहरूको फिजिकल प्रोपर्टी डिफ्रेन्ट हुन्छ, त्यसैले यिनीहरू एनाइसोट्रोपिक हुन्छन्। र इक्जाम्पलको लागि हामीले हेर्ने हो भने ब्लु पेट्रोल अथवा CuSO4.5H2O, अनि अक्जालिक एसिड, अनि सोडियम कार्बोनेट, यिनीहरू चाहिँ हाम्रो क्रिस्टलाइन सोलिडहरू हुन्। अब यस्तै हामीले अब अर्को हेरौँ, यिनीहरूको अर्को अरू टर्ममा चाहिँ हामीले यिनीहरू इफ्लोरेसेन्ट, हाइग्रोस्कोपिक र डिलिक्विसेन्ट सोलिडको बारेमा कुरा गरौँ। र इफ्लोरेसेन्ट क्रिस्टलाइन सोलिडलाई हामीले फेरि डिभाइड गर्न सकिन्छ। Crystalline solid based on their stability and response, stability र रेस्पोन्सको आधारमा यिनीहरूलाई चाहिँ क्याटेगोराइज इन फलोइङ टाइप, अब डिफ्रेन्ट टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। अब यसमा हेर्ने हो भने पहिलो चाहिँ हाम्रो इफ्लोरेसेन्ट सोलिड। अब इफ्लोरेसेन्ट सोलिडमा हेर्ने हो भने the solid which loses the water from crystallization and when expose in atmosphere are called efflorescent solid. त्यस्तो प्रकारको सोलिड जुन चाहिँ जसले चाहिँ वाटरलाई लुज गर्छ, जुन क्रिस्टलाइजेसनमा वाटरलाई लुज गर्छ र एटमोस्फियरमा एक्सपोज भइदिन्छ, त्यस्तो प्रकारको सोलिडलाई चाहिँ हामीले इफ्लोरेसेन्ट सोलिड भनेर बुझ्न सक्छौँ। जस्तै यिनीहरू चाहिँ यो occur due to the high vapour pressure of a substance than atmosphere. यो यिनीहरू चाहिँ कसरी अकर हुन्छ भन्दाखेरि जुन चाहिँ हाई भेपर प्रेसरको कारणले गर्दा अकर हुन्छन्, जुन चाहिँ एटमोस्फियरभन्दा हाई प्रेसरको कारणले गर्दा यिनीहरू अकर हुन्छन्। र इक्जाम्पलको लागि हेर्ने हो भने हाम्रो इफ्लोरेसेन्ट सोलिडको इक्जाम्पल चाहिँ हाम्रो वासिङ सोडा Na2CO2 CO3.10H2O। अब यस्तै हाम्रो अर्को चाहिँ हाइग्रोस्कोपिक सोलिड। अब हाइग्रोस्कोपिक सोलिडमा हेर्दाखेरि the solid that can absorb water from the atmosphere and becomes hydrated are called hygroscopic solid. जसले चाहिँ हाम्रो त्यस्तो प्रकारको सोलिड जसले चाहिँ हाम्रो एटमोस्फियरबाट चाहिँ हाम्रो वाटर चाहिँ एब्जर्ब गर्छन् र हाइड्रेटेड भइदिन्छन् भने त्यसलाई चाहिँ हाम्रो हाइग्रोस्कोपिक सोलिड भनेर बुझ्न सकिन्छ। अब जसमा चाहिँ उदाहरणको रूपमा हेर्ने हो भने ब्लु भिट्रोल। ब्लु भिट्रोल पनि एउटा हाइग्रोस्कोपिक सोलिडको उदाहरण हो। अब यस्तै हामीले डिलिक्वेसेन्ट सोलिड रहेको छ। डिलिक्वेसेन्ट सोलिड भनेको चाहिँ त्यस्तो प्रकारको सोलिड जसले चाहिँ वाटर एब्जर्ब गर्छ एटमोस्फियरबाट। The solid that absorb water from atmosphere in excess amount, excess एमाउन्टमा water absorb गरिदिन्छ र त्यसैमा घुलिदिन्छ अथवा फाइनल्ली डिजल्भ त्यसैमा घुलिदिन्छ भने त्यस्तो प्रकारको सोलिडलाई चाहिँ हामीले डिलिक्वेसेन्ट सोलिड भनेर बुझ्न सक्छौँ। जस्तै सोडियम हाइड्रोक्साइड, NaOH र सोडियम क्लोराइड NaCl पनि घुलिदिन्छ। यो चाहिँ हाम्रो डिलिक्विसेन्ट सोलिडको कुरा रहेको थियो। अब यसपछि हामीले पढ्छौँ क्रिस्टल ल्याटिस। अब क्रिस्टल ल्याटिस भनेको के हो भन्दाखेरि the arrangement of structural unit in three dimension space is called crystal lattice or space lattice. अब हामीले क्रिस्टल ल्याटिसलाई भनेको चाहिँ हाम्रो स्ट्रक्चरल युनिटमा चाहिँ हामीले थ्री डाइमेन्सनल स्पेसमा चाहिँ एरेन्जमेन्ट गरिएको स्ट्रक्चरल युनिटलाई चाहिँ हामीले क्रिस्टल ल्याटिस भनेर बुझ्न सक्छौँ। अब यसपछि हामीले युनिट सेलको बारेमा बुझौँ। अब युनिट सेल भनेको के हो भन्दाखेरि the smallest geometrical pattern in which when repeated again and again and three dimension space crystal is obtained is called unit cell. अब यो एउटा स्मलेस्ट ज्योमेट्रिकल प्याटर्न हो जसमा चाहिँ जुन चाहिँ रिपिटेड फेरि थ्री डाइमेन्सन स्पेस चाहिँ रिपिटेड अगेन एन्ड अगेन भइरहेको छ भने त्यसलाई चाहिँ हामीले युनिट सेल भनेर बुझ्न सकिन्छ। It is also called the brick of crystal. Brick of crystal भनेर कुनलाई चिनिन्छ भनेर सोध्न पनि सक्छ कहिलेकाहीँ एमसिक्यूमा। त्यसैले ब्रिक अफ क्रिस्टल भनेको चाहिँ हाम्रो युनिट सेल हो। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियो अथवा केमिकल इक्विलिब्रियमको भिडियो चाहिँ मैले अर्को उसमा हाल्ने नै छु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।